तपाईँहरू जहाँ पनि पुग्छ, अब त्यो हिँडेको जस्तो एउटा केटी खोजेर ल्याइदिनु पर्यो।
हो लो
कन्ने केटी बिहा गर्नु।
म त कन्या अनि कन्या केटी चाहियो
हुँदैन अरे, हुँदैन अरे।
तिमी भनेको अब अहिलेसम्म
नि।
कन्ने हो।
हामीले केही सुन्न जान छैन। तिमी कुमार नै भन्छौ, म बुढो कुमार भनिन्छ।
कन्या चाहियो, कन्या हाम्रो सोल्टीलाई
किनभने अलिक
म जस्तै बुढी कुमार चाहियो,
कहाँ हुन्छ त्यस्तो?
भर्खरको अब 15-16को अब।
कुमार नै चाहियो। अहिले खाने पानी समेत शुद्ध त छैन के,
त्यही
होइन होला हौ त्यति साह्रो त,
धानको पानी खोइ त होइन, धारो त बनायो, धारो त
धारा त बनाइदिएछ, खाने पानी छैन।
धारो त छ।
ठडियो नि,
हजुर
पानी छैन है।
पानी छैन, धारो मात्रै उठाएर राखेर त भएन नि।
होइन।
ल साथीहरू, यतिखेर हामी चाहिँ भोजपुरमा छौँ। भोजपुरको यो साम्पाङमा रहेको जुन यो प्रकाश तामाङ दाईको घर कम्प्लिट भइसकेको छ र धेरैले हेर्न खोज्नु भएको थियो। पछिल्लो समयमा कस्तो भयो होला घर होइन, बुझ्ने जिज्ञासा थियो। खतरा खतरा कस्तो राम्रो देखियो होइन साथीहरू। अहिले त अनि आमै यो हो नि त, कति राम्रो भएछ हौ त हेर्नु त। तोरी सबैतिर तोरी हो।
ए खतरा तोरी छर्नु भएको छ। उही ठाउँ आलु,
माटो त नि, माटो त मलिलो रहेछ नि, राम्रो माटै माटो परेको ठाउँ रहेछ।
यो गरामा चाहिँ आलु रोप्नु भएको छ।
लु अब तल गएर म हेलो, हेर्दा थोरै देखिन्छ तर यो एउटा बारी सिँगै हो। अनि त कति धेरै छ नि होइन। ल ल ल ल ल ल। हौ दाइ, के तान्दै हुनुहुन्छ हौ दाइ? हो र फर्काउनु हो र? हत्तेरिकाले गोरु त यार। आइया आइया, एकछिन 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 बस्नु त, एकछिन एकछिन हामी आउँदैछौँ त। थट बुढा झार्न आँटेको, अनि हामी आउँदैछौँ त। त्यस्तो म माथिबाट छोड्दै भने तपाईँलाई कुच्याउँछ कि कुच्याउँदैन त्यसले?
कुचाउँछ नि त्यो तेर्साको फेरि।
अनि तपाईँ कस्तो मान्छे त अनि, जबरजस्ती तान्ने पस तान्नु पर्दैन गोरुलाई?
अनि हामी दुईजनाले किन फोटो खिचेको नि?
हँ?
हामी दुईजनाले किन फोटो खिचेको नि? हेट तेरिका,
आमामा लान त गाह्रो परेर छ नि त, तल्लो गएर माथिल्लो गएर त नि।
सोल्टी हजुर ल सर ल के भयो त?
ल
झार्न लाग्नुभयो के तलतिर?
झार्नु पर्यो भनेको यहाँ।
ए लु हुन्छ, हामी उचाल्न सघाउँछौँ नि हामी।
सिद्धिएको हो अब?
तपाईँ
सिद्धिएको
जति सक्नुहुन्छ सोल्टी। ए
होइन, सिद्धिएको भन्दा लु झार्न सघाउनुपर्छ।
होइन त हाम्रो सोल्टी।
यहाँ चाहिँ ज्योति सिद्धेको नि, ज्योति सकेको
ए ज्योति सक्नुभएको सोल्टी।
अनि यो गुडाउँदै लानुपर्छ होइन कि बोक्दै?
उठाउँदै यहाँ साथीले काम दिएन क्या।
तर
ए हजुर हजुर,
ल फेरि त्यहाँ के
होइन ठिकै छ त सोल्टी, हामी सघाउँ न त सोल्टीलाई।
बोक्न
यता आउनु त,
त साह्रै गाह्रो पो भयो त।
लु त सर हाम्रो सोल्टी हजुर।
होइन होइन, तपाईँ यता आउनु, तपाईँ यहाँ आउनु कि तपाईँको त्यो स्टिल निस्किन्छ फेरि।
ए हो त फेरि धन्यवाद।
यहीँ समात्नु ल,
आराम हुनुहुन्छ?
अलि माथि। बुढा स्टिल निस्किन्छ त बुढोको त फेरि।
म त यहाँ पुगिसकेको हुन्छ हौ।
एकछिन एकछिन हामी तल गयो ल।
बिस्तारै भान्जा बाबु बिस्तारै गगन सर।
उतापट्टि उता हो त्यसमा समात्नु।
एकैछिन ल
घाँस धेरै गरौँ, सानो ठुलो जस्तो गरौँ पो हुँदो रहेछ हौ घाँस।
होइन नि कहाँ यो बाइक बराबर गरौँ हुन्छ नि।
गरौँ
निकालेको देखेको पनि थिएन।
आमामा बिस्तारै
तपाईँ ओर्लिनु त। यसको ब्रेक चाहिँ हुन्छ हुँदैन दाइ?
हुँदैन
ब्रेकै आउनु
भनेपछि हामीलाई कुच्यायो भने कुच्यायो कुच्यायो। अब चाहिँ कसरी तान्नु त यत्रो?
आँखी भुइँ भन्ने थाहा छ दिदी? आँखी भुइँ, आँखी भुइँ
स्टार्ट गरेर आफै हिँड्छ।
अनि त्यहाँ के को लागि आउनु भएको?
त्यसो भए म चाहिँ यहाँ बस्छु, यहाँ
भइहाल्छ नि,
के को लागि आउनु भएको?
हुन्छ हुन्छ।
घुम्दै आएको दिदी।
कहाँनिर बसौँ म? यहाँनिर चाहिँ बसौँ।
यो चाहिँ कस्तो सामान हो यो? यता पो सामान।
प्रकाश तामाङज्यू सोल्टी चाहिँ
अनि त्यसको उयो मेसिन पनि त पाउनु पर्यो भाइ।
ट्र्याक्टर हाम्रो सोल्टीले आफै बनाउन जाने हुनु भएको छ कि
अहिले
खडा हुनुहुन्छ हाम्रो सोल्टी।
आउँछ दाइ।
त्यसो भने त मिस्त्री नै नचाहिने रहेछ होइन?
भान्जी आरामले सक्नुहुन्छ।
त्यही त हो, कार्बोरेटर।
सामानहरू जोड अनि खाना खाएर जाउँ। कति भयो, कति दिनु भयो?
हजुर उतासम्म पुऱ्याउनु न।
ए सिक्नु खोजेको नि।
अब अनि अघिदेखिको नहाल्नु भन्नुहुन्छ, अब यति मात्रै हाल्नु पऱ्यो नि त होइन? ल दाइ लाग्नुभयो अब मुङलाङतिर लाग्नु भएको दाइ, मुङलाङ मुङलाङ।
उडाउँदै हुन्छ।
ए यतै नआउँछ त होला। तरिकाले यो कतिसम्म भयो? बन्द गर्नु त, यहाँदेखि बन्द हुँदो रहेछ है। ल मैले पनि सिकेँ, मैले पनि सिक्ने रहेछ एकछिन जस्तो।
ऊ त्यहाँसम्म पुऱ्याउनु अहिले लानु जानु यताबाट खाना
हुन्छ, ठेलौँ, यो
अनि सुन्नु न,
खाएर जानु सजिलो हुन्छ।
तेल खर्च भयो, ठेल्नुपर्छ।
ऊ त्यहाँ पुऱ्याउँछ, त्यसरी राखिहालेको
यसको स्पिड चाहिँ कतिसम्म कुद्छ कि एउटै हो?
खै स्पिड त यो अहिले उ रहेछ नि त,
होइन भन्नाले एक्सिलेटर हुन्छ कि हुँदैन बाइकको जस्तो?
हुँदैन। अब यो दुईमा लगायो भने चाहिँ अलिक छिटो कुद्दो रहेछ। 1 2 त्यति रहेछ।
कहाँ हुन्छ यसको लाउने चाहिँ यो?
ए
ए गियर पनि पो हुँदो रहेछ त।
गियर
म स्टार्ट गर्न आउँछ मलाई एकछिनै कि फाल्छ भराट्ट पारेर?
एकछिन है, एकछिन है, हाल्दैन, लु
एकछिनै यसोमा दिनु त, राम्रै तरिकाले तानौँ न। यसरी झडाक्क त फाल्दैन नि
हाल्दैन हाल्दैन,
चुडाइ पठाउनु होला फेरि।
जोडले पो तान्नुपर्छ त, एकचोटि तान्नु त।
हो र? आइया मासला,
काम गर्नलाई सजिलो छैन नि त।
अम्मो है,
झट्टै माथि छ।
आइया लु भयो मासला, तान्दो रहेछ त।
हाम्रो प्रकाश सोल्टीले मात्रै सक्नुहुने रहेछ हौ।
लु लु लु,
अनि दाइले त एकै तालमा तान्नुहुन्छ त अनि।
कहाँ यता छोडिदिनु त, साह्रो छ नि त यो त।
ए भन्नै लाग्यो मलाई। कहाँ स्टार्ट गर्ने बित्तिकै गुड्दो रहेछ आफै अनि।
सोल्टीले चाहिँ ट्र्याक्टर छ र पुर्याउनु हुन्छ।
हट
सोल्टी अब यहाँबाट
ल राख्नु त, राख्नु त्यहाँ, ओ छायामा लगाएर, छायामा बिचरा यार। अनि यसको तान त दह्रो पो हुँदो रहेछ त यार।
अनि सानो
हुन त गोरुले गर्ने काम गर्ने अनि तान नभएर हुन्छ त।
गोरुले भन्दा कहाँ चौबल नि त्यो कत्रो कत्रो जराले सब पल्टाउँछ नि।
स्टार्ट गर्ने बित्तिकै यस्तो तान्न खोज्दो रहेछ अनि।
अघि त्यो गियरमा राखेको थिएन रहेछ क्या,
ए धन्न समातिहाल्नु भएको छैन, नभए त कुद्ने थियो।
ए
अघि त्यो गियरमा नराखी तान्यो भने त हिँडिहाल्दो रहेछ, बाइक जस्तै हो।
हट।
ए
अनि दाइ यो शेरधन राईले पनि जग्गा दिनुभयो अरे भन्ने कुरा हो?
हो हो, हिजो
कति चाहिँ कहाँ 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 दिनुभएको?
हजुर
अस्ति उहाँलाई नै यही हो, यो तल्लो चाहिँ
हुन्छ सोल्टी, उहाँलाई पनि भनिदिनु होला, हाम्रो सबैले।
ए ए ए होइन होइन ठिक छ कि भन्नाले यही खायलमै सँगै जोडिएको कि अर्कै ठाउँमा त होइन?
सँगै जोडिएको, अर्को ठाउँमा होइन, यो सँगै हो।
यो जुन जङ्गल थियो जङ्गल चाहिँ पुरा एउटै जुन
एउटै ठाउँमा दुईवटा जग्गा,
यो त जङ्गल जति दुईजनाको रहेछ।
दुईजनाको रहेछ। एउटा चाहिँ हाम्रो के अरे कृष्ण कुमार राईको, अनि यो अनि त्यो चाहिँ अहिले हाम्रो शेरधन
कृष्ण कुमार राईले जुन दिनुभएको त्यहाँभन्दा मुनि जति बाँकी थियो शेरधन राईले दिनु। ए सुदन किराँती,
सुरज किराँती,
सुदन किराँती।
हजुर हजुर,
शेरधन राई त अर्को पहिलेको मुख्यमन्त्री हो नि।
हाम्रो शेरधन राईज्यूले चाहिँ तलपट्टि होइन त सोल्टी पुछार खण्ड, अनि माथि सिरान खण्ड।
यो पुछारको चाहिँ
त्यो जग्गा चाहिँ उहाँकै जग्गा रहेछ र दिनुभएको कि?
होइन, उहाँहरूले अर्कैको रहेछ, अर्कैले चाहिँ बाट चाहिँ उहाँहरूले नै बनाएर यताउता गरेर चाहिँ मिलाएको रहेछ।
हजुर। ए भनेपछि त अनि ए राम्रो भयो। के के सर्नु भएको छ बारीमा त? पुरा राम्रो देख्यो त अहिले त।
अहिले तोरी माथि चाहिँ तोरी र गहुँ, त्यहाँ आलु, अनि यता सबै पुरा तोरी छ।
अस्ति जङ्गल देख्दा त कस्तो अर्कै देखिन्थ्यो नि, अहिले त सबैभन्दा राम्रो बारी नै प्रकाश दाईको।
ए अहिले त हाम्रो सोल्टीले के झिलिक्कै बनाइहाल्नु भयो नि।
साग कति मिठो भएछ त्यो खाने, लगौँ तँलाई बजिया लान्छस् दुःख गर्ने म भन्नु न।
ए तोरीको साग होइन, तोरीको साग त अहिले छानेर जति लाँदा पनि हुन्छ कि। अहिले मेरो त्यहाँ मान्छे छैन, छान्ने मान्छे नभएर त्यहाँ
हजुर,
ए मान्छे नभएर अहिले
सबै उ भइरहेको छ। छाट्न त त्यहाँ
छाट्ने मान्छे भएन।
छाट्दै त हुन्छ।
हुन्छ नि, त्यहाँबाट एक भारी नै लगेर गए नि हुन्छ नि त। छाड्ने मान्छे चाहिरहेको छ छैन।
ल साथीहरू, एक भारी नै लाँदा पनि हुन्छ अरे, देख्नुभयो,
फापर पनि पो भएछ है सोल्टी।
फापर पनि मैले कस्तो हुन्छ भनेर राखेको,
आउँदा हुन्छ। प्रकाश दाईलाई अब साग पनि
ए
फापर पनि
लानु, भेटघाट पनि गर्नु, जानु तपाईँहरू।
साग खाने बेला भएछ त फापर।
साग पनि खाने बेला भएछ।
ल अब यता दाई नजिक हुनुहुन्छ, दाईले लानुहुन्छ, अब म त टाढा मान्छे।
हजुर
अब त्यो फापर पनि अलिअलि यसो टिपेर, फापर अलिकति कस्तो हुन्छ भन्दा यसो छरेको त्यो घरको
फापड पनि छ?
दामी रहेछ सोल्टी, हामीले फापरको नि भिडियो निकालेका छौँ।
पछाडि छ,
ए त्यो टोयलेट मासतिर पछाडिको त्यो तोरी जस्तो थियो त।
राम्रै फलेको रहेछ, उम्रेको रहेछ।
हजुर तोरी पनि छ मासतिर, फापर पनि छ।
तोरी पनि छ, फापर पनि छ, अनि त्यो माथि अलिक कति चाहिँ गाउँ छ फेरि
फापरको चाहिँ तपाईँले निकाल्नु भएन,
आलु पनि रोप्नुभयो?
आलु पनि छ।
मैले चाहिँ निकालेको छु फापरको भिडियो।
मलहरू लाउनु भयो कि त्यतिकै यति राम्रो तोरी आएको छ त?
अहिले मल लगाएको छैन, ऊ त्यो आलुमा चाहिँ मल लगाएको। अब यो तोरी भइसकेपछि चाहिँ त्यो माथिबाट
ए हजुर
ए अब अरू बिरुवाहरू लाउने कि नलाउने, जस्तो यस्तो जुन सुन्तलाहरू जस्तो के के जति
अलिकति हालिदिनुपर्छ क्या। अरू त अलिक अहिले त हुँदैन नै,
हजुर हजुर
हो?
अलिक पछि सुन्तला लगाउने विचार।
पछि चाहिँ
तर कृष्ण कुमार राई जो जग्गादाता हुनुहुन्छ, उहाँले माटै माटो भएको राम्रो छ भन्नुहुन्थ्यो, हो रहेछ है।
एकदम दामी। कान्दाजु नमस्कार।
यहाँदेखि हिमाल चाहिँ देखिन्छ देखिँदैन?
यहाँबाट हिमाल त देख्दैन होला,
तर सुन्तला छ फेरि, मैले सुनेको त हिमाल देखिने ठाउँमा मात्रै सुन्तला हुन्छ भन्ने सुनेको थिएँ। देखिन्छ? ए
खै त देख्छ होला, मलाई
हाम्रो शेरधन दाजुले चाहिँ
ए
याद छैन।
कति 5 रोपनी 3 आना भन्नुभएको थियो नि सोल्टी दिनुभएको।
5 खै 9 रोपनी कति पो भन्थ्यो।
ए हो,
जग्गा पास भइसक्यो दाइ?
अहिले यो घरको र
उहाँलाई त लाल पूर्जै दिइसक्नु भएको छ नि।
अहिले सुजन किराँती भन्छ होइन, उहाँको चाहिँ सरहरूको चाहिँ भएको छैन,
हजुर
ए कृष्ण कुमार दाजुबाट चाहिँ भएको छैन होइन सोल्टी,
यो शेरधन
दाजुले चाहिँ दिइसक्नुभयो।
दाजुले चाहिँ पास नै भइसक्यो, पासै भइसक्यो, मेरै नाममा
भइसक्यो, पासै भइसक्यो। कसको नाममा आयो?
प्रकाश तामाङज्यूको नाममा आइसक्यो।
तपाईँको नाममा।
आइसक्यो।
ए राम्रो, धेरै राम्रो भयो।
यो ट्र्याक्टर पनि हाम्रो शेरधन होइन, शेरधन दाजुले दिनुभएको होइन
सुदन किराँती,
शेरधन दाजु,
सोल्टी?
शेरधन कि सुदन किराँती?
शेरधन
शेरधन सुजन किराँतीको चाहिँ अहिले यो घर र यो
ए ए भन्नाले जुन मुख्यमन्त्री हुनुहुन्थ्यो शेरधन दाईले चाहिँ,
उहाँले चाहिँ घर बनाइदिनु भयो। हजुर पूर्व मुख्यमन्त्री शेरधन राईले दिनुभएको।
ए त्यो हो, मैले त सुदन किराँतीले त सम्झिराखेको ट्र्याक्टर।
होइन,
होइन होइन, शेरधन
अनि गोरु चाहिँ?
गोरु पनि शेरधन
राईज्यूले चाहिँ
ए एक हल गोरु र अब गोरुको
दाजुले नै दिएछ।
ट्र्याक्टर जग्गा।
अप्सनमा। अनि गोरु चाहिँ चलाउनु भयो कि भएन यो जोत्दाखेरि?
यो चाहिँ गाडी चलाएको छैन, यो बाँझोमा गोरुले के तान्नु सक्छ र?
गोरु चाहिँ किन अनि राखिराख्ने?
गोरु त पछि यहाँ यस्तो साह्रोमा त सक्दैन नि त गोरुले त,
हजुर सक्दैन नि त,
दाइ त साह्रै माया गर्नुहुन्छ कि हो गोरुलाई पनि।
त्यो गोरुलाई त सजिलो गर्नुपर्छ, माया गर्नुपर्छ।
पऱ्यो नि त।
त्यो गोरु भन्दा यो गोरुलाई अब हरेकको घाँस काटेर दिनु परेन, तर
हो नि भाउजू दर्शन।
गानो जाँदो रहेछ एकतालमा, एकतालमा गानो,
नपरे पनि जान्छ है कोनि।
अनि यहाँदेखि उकाल्नु पर्दो रहेछ डिल। अनि गोरु त ह भन्दा पनि उक्लिन्छ, यसले
आमा
ओ
यो त उक्लिनु मान्दैन,
बुझ्दैन।
भतिलाई एउटा कुरा सोध्नु पर्यो, ऊ त खोल्सीको त ऊहरू उताको त भोलकटाहरू मेट्नु भयो क्या हो? त्यो पल्लो खेतको पल्लो छेउछेउको
बेचेको छैन त्यो त।
होइन, बेचेको मतलब त्यो मेट्नु भयो क्या भनेको नि त। खोल्सी ऊ त खेतको पल्लो छेउछेउ खोल्सी छ त।
ए त्यो कुलो त छ, कहाँ मेटेको छैन।
अँ कुलो ए त्यो त नमेट्नु है, त्यो भोलबारीहरू आफ्नै जग्गालाई पनि हुन्छ होइन।
अहिले त्यहाँ चाहिँ मेरो यो ट्र्याक्टर मात्रै हिँड्छ, त्यो कुलो त मेटेको छैन, त्यतिकै छ।
अँ अँ त्यो नमेट्नु, त्यो घोक्सीहरू पानी भोल
ए हजुर हजुर,
तपाईँको बारीमा चाहिँ ट्र्याक्टर हिँड्ने सबै तलदेखि माथिसम्म बनाउनु भएको छ?
पानी ठुलो आउँदाखेरि त्यताबाट
ऊ त्यो छेउछेउबाट छ सबै,
ए छेउबाट
भनेपछि यसरी बोक्नु परेन।
परेन। काम बोकेर त कहाँ सकिन्छ यहाँ त्यो।
अनि गोरु सजिलो रहेछ कि यो ट्र्याक्टर सजिलो रहेछ?
सजिलो त ट्र्याक्टर सजिलो नि, गोरुलाई जस्तो धपाउनु परेन ल।
अनि गोरुलाई पाल्न सजिलो कि यसलाई पाल्न सजिलो?
पाल्नु त अब उस्तै उस्तै हो।
यसलाई पैसा चाहियो, उसलाई घाँसमा हुन्थ्यो है।
यसलाई पैसा चाहियो, त्यसलाई घाँस चाहियो।
कस्तो देखिन्छ हौ जेठा?
राम्रो देखिन्छ भाउजू।
अनि उसलाई नदी हुँदै हुँदैन मरिहाल्छ गोरु, यो त
ए
हजुर
यो त मर्दैन,
त हाम्रो त
मर्दैन।
एकचोटि मऱ्यो भने
ननिकाल्नु है फोटो, हाम्रो त ननिकाल्नु है।
गोरुलाई घाँस भए भयो सोल्टी, यसलाई चाहिँ तेल चाहियो होइन सोल्टी?
तपाईँ पनि आइसक्यो। अनि अरू त अब ठिकै छ। उद्घाटन कहिले हुने कुरा छ, अब केही जानकारी छ?
उद्घाटन त खै अहिले हिजो चाहिँ सक्यो भन्छ।
उद्घाटन
भनेपछि कहिले हुन्छ त्यहिले भनौँला होइन?
अहिले त्यो पत्ती तानेको छैन, पानी पाइप तानेको छैन, धारा मात्रै ठडाएर राखेको छ।
ए धारो चाहिँ अनि त्यहाँ सबै गाउँभरिको मान्छे आउने ठाउँ बनाउनु भएको रहेछ नि धारामा, सजिलो।
धारा मात्रै ठडाएको छ, पानी चाहिँ छैन,
पानी पाइपमै छैन कि त्यहाँ चाहिँ नजोडेको?
पाइपै छैन नि
ल आउँछ होला नि त। अरूतिर छैन वल्लो घर पल्लो घर?
अब यसो गर्नुपर्छ, त्यो अहिलेको पानी छ नि, त्यो हाम्रो यो उको हौ त्यो पानीबाट गर्नुपर्छ मिलाएर। त हामीले त माथि मजुवाको पानी के हौ त्यो
भन्ने चाहिँ खोजेको। अब
दाइ हाम्रो काले दाइ भनेर चाहिँ चिन्थे धेरैले, त्यहाँमाथि कालो आयो यार, यतापट्टिबाट खिच्नु नि, यताबाट घाम लागेको छ यार, दाइलाई
गर्नु हुन्छ त्यो।
ए हो त है,
ह्यान्डसम बनाउनु। अनि दाइ मङ्सिर जान आँट त दाइ,
सोल्टी यतापट्टि चाहिँ फर्किँदैछ नि त सोल्टी, यतापट्टि चाहिँ हो।
मङ्सिर जान आँट त।
त्यो जाँदै गर्छ होइन सोल्टी?
दाइलाई नखिच्नु है, मङ्सिर सर आँट्यो त दाइ।
अनि सोल्टी हजुर एउटा कुरा हजुरलाई सोध्नु पऱ्यो, यो हाम्रो माननीय सुदन किराँतीज्यू चाहिँ यहाँ श्रमदानको लागि पनि आउने भन्ने कुरा सुनेको छ, सत्य हजुर?
समाधान भन्नाले
मतलब त्यो तपाईँको त्यो आँगन छ नि, त्योहरू सबै बसाउने गिटीहरू हाल्ने श्रमदान गर्न आउने भन्ने कुरा सुनेको थियो, के सत्य त हजुर?
खै भन्दै त थियो अरे, मलाई चाहिँ त्यति सुनाएको छैन।
ए हजुरलाई कुनै जानकारी छैन?
छैन, अहिले यति दिनमा आउँछु, यो गते यति दिनमा आउँछु भनेर मलाई थाहा त्यति अहिले सूचना दिएको छैन मलाई।
ए हजुर।
अनि त्यो घरमा चाहिँ किन रङ फेरियो? पहिले हरियो लगायो, फेरि सेतो लगायो,
खै त्यो त अब
ए पहिले हरियो लाएको थियो
अर्को रङ
त्यो माथि हरियो थियो क्या,
पहिला चाहिँ अर्को थियो भाउजू,
हरियो थियो, नखिच्नु न
माथि भन्नाले कहाँ चाहिँ?
हुनुहुन्छ होइन, हाम्रो भाउजू नि भाइरल अब भयो नि त।
त्यो जस्ता र उसको एउटा उसमा काठ छ नि, त्यसमा लगाएको थियो क्या हरियो
ए त्यो पुरै घरमा त होइन रहेछ, काठमा रहेछ नि त,
काठमा।
ए हजुर।
काठमा।
ए
अनि त्यो हरियो लगाएको फेरि सेतो पो लागेछ त।
अनि फेरि मन्त्रीहरूलाई नै मन परेन कि खै होइन,
ए
सुहाएन होला।
सुहाएन होला, अनि सबै सेतो लगाइदिनु भनेर
केही पऱ्यो होला।
ए फेरि अनि अब त्यतिमै राख्नु पर्ने?
अहिले सेतै सबै सेतो बनाइदिएको छ।
ए
होइन सेतो भन्नाले त्यो फर्मा होला क्या, फर्स्ट स्टेजको सेतो, त्यस पछाडि फेरि अर्को कुन कलर लाउने त्यही अनुसारले कलर लाउँछन् नि त।
ए हजुर
फेरि अर्को लाउनै पर्ने होला नि।
हजुर।
अब अझै
खै अब के उनीहरूले अब होइन के भन्छ अब
ए हजुर
अब मलाई जिम्मा उ गरेपछि चाहिँ अनि जे लाउँदा पनि भयो नि,
हजुर। ए भयो भयो। त्यसपछि त हजुरको विचार नि के, रातै रातो लाए पनि भयो, कालै कालो लाए पनि भयो, कस्तो मनपर्छ त्यस्तो लाउने नि
आफूलाई कस्तो कलर मनपर्छ त्यस्तो।
हरियो पारे नि हो।
भयो।
म जस्तै कालो बनाउनु
ए होइन सोल्टी हजुर, तपाईँ कालो हुनुहुन्न, एकदम गोरो हुनुहुन्छ।
तपाईँ कहाँ कालो हुनु हौ, त्यो त मायाले काले दाइ भन्ने कसैले होइन।
त्यो बच्चाको नाम हो। अहिले त कहाँ हाम्रो प्रकाश सोल्टी त ह्यान्डसम हुनुहुन्छ नि, विश्वभर ह्यान्डसम हुनुहुन्छ।
हे होइन।
तर मान्छे अल्मलिने भयो तपाईँ र मसँग, मान्छे अल्मलिने छ क्या
हजुर
अँ अल्मलिने रहेछ कुरा गर्दा गर्दै।
तपाईँ र मसँग। मेरो एउटा क्याप त्यस्तै छ कि, त्यो क्याप र तपाईँको त्यो क्यापले ठ्याक्कै नठ्याक्कै मान्छे झुक्किएर के।
हो है दाजु, हजुर दाजु प्रकाश सोल्टी र तपाईँ
अस्ति मलाई एउटा दाना व्यापारी साथीहरू आउनु भएको थियो होइन,
तपाईँलाई
हजुर।
उहाँहरू दाजुभाइ हो भन्नुभयो कि, अनि होइन उहाँ भनेको तामाङ हो, उहाँ भनेको राई हो भन्नुभयो कि।
ए ठ्याक्कै
अनि मान्छे झुक्किँदैछ धेरै तपाईँ र मसँग।
हो है, दाजुभाइ भन्न चाहिँ सुहाउँछ है, हाम्रो सोल्टी पनि ठ्याक्कै हुनुहुन्छ, तपाईँ ठ्याक्कै दाजुभाइ भन्न चाहिँ सुहाउँछ ल
फेस मिल्दो रहेछ क्या तपाईँ र मेरो मिल्छ अरे, फेस मिल्छ।
उस्तै मिल्छ नि त, सेम सेम
ठ्याक्कै
अनि मान्छे धेरै झुक्किँदैछ क्या तपाईँ र मसँग चाहिँ।
अनुहार।
है।
अनि बुवा मम्मी कहाँ हुनुहुन्छ?
घरमै त्यो अघि बाउ चाहिँ यतै आएको थियो।
हजुर।
अलि पहिले जस्तै हुनुहुन्छ कि अलि हिँड्न सक्ने अझै हुनुभयो?
ए बुवा अहिले कडा भइसक्नु भएको छ।
अब त्यस्तै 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 भनौँ, हिँड्नु त हिँडिरहन्छ,
लोरो नटेकी त सक्नुहुन्न होला।
लौरो नटेको चाहिँ हिँड्दैन, त्यो बैशाखी चाहिँ टेकेरै हिँड्छ।
अनि सोल्टी हजुर, यो साँच्ची बुवालाई एउटा कुरा सोध्नु पर्यो, बुवाको त्यो थेरापीद्वारा नै त्यो उपचार हुने होइन सोल्टी? अरू?
उपचार त गर्ने भन्दै थियो खै अहिले हामीले कर गरेर, मैले कर गरेर भएन भन्नु त भन्दै थियो नि, दसैँपछि नै, दसैँ सकेपछि उपचारको लागि लाने त भन्दै थियो,
हजुर। ए हजुर। ए हजुर।
यो गोजीभित्र लाउनु न।
डाक्टरले खासै त्यस्तो केही उपचारको केही त
ए
छैन।
बताउनु भएको छैन? ए भनेपछि थेरापीद्वारा नै हुन्छ होला त्यो प्यारालाइस भनेपछि त होइन सोल्टी?
ल ठिक छ।
दसैँपछि चाहिँ लाने भनेर कुरा भएको थियो, अहिले केही छैन।
अब यहाँ चिलाउनेको बोटहरू नि हुर्किँदै रहेछन्।
ए हजुर।
उपचारमा लाने
उपचारमा लाने भनेको थियो बाउलाई।
कसलाई
बुवा
ए
कहिले लाने?
त्यो त अब दसैँपछि नै भनेको नि, अब तिहार गइसकेर यत्रो भइसक्यो, अब
लाने कसले, छोराले कि अरू
हजुर।
के को
लाने
ए हजुर।
त्यो त
कसले जेठा? बाउलाई लाने छोराले कि अरू सरकारले?
अब हाम्रो सोल्टीले
अब को कोले हो त्यो कुरा चाहिँ राखेको थियो क्या।
ए ए
हजुर हजुर
अब मैले नै एक्लैले त सक्दिनँ।
हजुर हजुर। ए
अनि छोराले पनि लानुपर्ने होला नि।
हजुर
अनि अब
सरकारले त उसको लागि मात्रै गरेको छ त, बाउको लागि त गर्दैन नि।
हजुर।
बाउलाई
छोराहरू म मात्रै होइन,
हो
उसलाई मात्रै उसैलाई लानु छ होला
छोरा यत्रो छ।
त्यो पनि हो अब, तर तपाईँ आउनु भएको न
नै, उसैले लानुपर्ने होला।
कतिजना छन् सबै गरी छोरा?
बुवा?
छोरा त यहीँ नै छोरा त अनि 2जना 3जना 4जना, अब अर्को उता कता छ अरे कता छ पनि।
10 जना।
उसलाई पनि खोज्नु पर्ने बेला भयो त्यसो भने।
कसलाई खोज्नु?
एउटा छोरा उता छ नि, एउटा दुईवटा पो छ त उता,
तपाईँ कता हुनुहुन्थ्यो? तपाईँ कता हुनुहुन्थ्यो? तपाईँलाई त भेट्यो, अब अर्कोलाई नि
ए
एउटा त इन्डियामा, दुइटै इन्डियामा छ, दुइटा
खोज्नुपर्छ।
ए इन्डिया पनि हुनुहुन्छ?
हराए।
छ।
ए ए घरजम गरेर कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ?
हराएको चाहिँ छैन, उनीहरू त अनि घरजम गरेर बसेको होला नि। कन्ट्याक्ट भन्दा पनि कहिले बोल्छ कहिले बोल्दैन।
कि अरू छोराहरू पनि छैनन् खोज्नु भनेको?
एउटा छोरा विदेशतिर छ,
ए हजुर।
6 भाइ 7 भाइ 8 भाइ त
ए हजुर।
अनि प्रकाश दाइ त फेसबुकमा पनि ब्लक हानिदिनु भएछ
छँदैछ है,
ए अहिले 8 भाइ यतै हुनुहुन्छ
क्या मलाई,
8 भाइ त छ।
भाउजू?
खै म त देख्दिनँ।
देख्दिनँ आजभोलि त। मलाई देख्नुहुन्छ आजभोलि?
तपाईँले अलिकति देख्दिनँ क्या त्यहाँ पो त।
होइन, हामीलाई थाहा नभएको कुरा 8जना चाहिँ यतै हुनुहुन्छ
अनि
यस्तो दाढी त देखिहाल्नु, मझे नचिने दाढी त
हाम्रो।
होइन यहीँ मात्रै होइन, यो मधेसमा
चिन्थ्यो,
आजभोलि
पनि छ नि त।
ए मधेसमा
माइला चाहिँ त
आजभोलि त देखेकै छैन।
तपाईँले मलाई बलक हान्नुभयो जस्तो लागिरहेछ।
जेठीपट्टिको माइला टिम्से भन्ने त उसलाई देखाइदिने टिम्से भन्ने उहाँ छ मधेस।
मैले त मलाई हान्नु आयो पो त अनि म त मान्छेसँग सिक्दै गर्नुपर्छ, अनि मान्छेले यसो गरिदियो भने त अनि मलाई के थाहा,
त्यो टिम्सेले देखाइदिएको हो।
कुन आइडी छ? त्यही पहिलेकै होइन?
त्यो पहिलाकै हो।
प्रकाश दाइले मलाई बलक हान्नु भएछ क्या, आजभोलि देख्दै देख्दिनँ
ल
हो र?
फेसबुकमा।
खै
होइन, त्यस्तो हान्नुहुन्न हाम्रो सोल्टी त एकदम।
आउँदैन भन्नुहुन्छ।
आउँदैन क्या हान्नु चाहिँ, मान्छेले बनाएको चाहिँ हेर्ने हो।
हजुर हजुर हजुर।
तिमीहरू नि जेठा, तिमीहरू साइली दिदीपट्टिबाट तिमीहरू तिन भाइ छँदैछौ।
हजुर तिन भाइ
कान्छा अब अहिले केमा पनि के रोमानियामा छ, अनि बाहिर बाहिरै छ नि त।
रमणीय।
गर्दा पनि 8 भाइ त छ,
रोमनी अरे
ए हजुर।
मरेको छैन हौ।
के पो भन्छ
एक भाइ काइला मरो जेठीपट्टिको, यहीँ मरेको,
अझै धेरै नै होला। लु जाउँ दाइ, जाउँ अब।
नुनु भन्ने होला।
थुप्रैजना छ नि हौ।
ए ल सोल्टी, अब बुवाको पनि अब चाँडै निको होस् कामना गरौँ होइन। तर तपाईँ आउनु भइकन हाम्रो बुवा चाहिँ धेरै कडा हुनु भएको छ है, एउटा मात्र लौरो टेकेर हिँडिराख्नु भएको छ।
ठिकै भएको छ।
होइन अहिले धेरै मनमा खुसी छ नि त बुढोलाई होइन।
तपाईँ आउनु भइकन बुवालाई धेरै राम्रो भएको छ। अहिले दुईवटा लौरो टेक्नुहुन्थ्यो, अहिले एउटा लौरो टेकेर चाहिँ कुदिराख्नु भएको
खोइ
अनि
छ है।
हर्कैले पनि होला नि, छोरा सँगसँगै सँगसँगै काम गरियो, बच्चा काम
जग्गादाता सर चाहिँ गइसक्नुभयो विदेश कि यहाँ नेपालमै हुनुहुन्छ होला?
विदेश
गरिहिँडेको देखेर त सबैले बाँच्दैन भन्थ्यो हो कि बोल्नु कि।
गइसक्नुभयो? अनि फेरि पास चाहिँ कसरी हुन्छ त अब?
अहिले त त्यो छोरा सँगसँगै काम गरिहिँडेको
यता आउने भन्दैछ, आउँछ अरे,
ए कहिलेतिर आउने कुरा छ सोल्टी हजुर?
आमामामा भनेपछि त बुढाले खर्च चाहिँ टन्नै यार, आउन जान।
बैशाखी टेकेर काम गरी त भिर हुँदी हिँडिहिँडेको हाम्रो कान्छीले पनि देख्दो रहेछ।
आउँछ भन्दै थियो अरे। अब कहिले आउँछ चाहिँ मलाई त्यस्तो सूचना होइन, जानकारी चाहिँ भएको छैन।
अनि ढाडेको तामाङ भनेको दिदी त्यही हो, त्यो भिर हुँदी बैशाखी टेकेर
ए जानकारी चाहिँ भएको छैन हजुर।
ल दाइ छुटौँ हामी, ल
हिँडेको भन्छ।
हस् त सोल्टी हजुर, धन्यवाद तपाईँलाई
राम्रोसँग बस्नु होला।
हुन्छ ल।
एकदम।
होइन यहाँ हाम्रो यहाँ दाइको थोरै काम रहेछ कि, निस्केर चाहिँ हेरेको फेरि देखिहाल्यो, अनि भेटेर चाहिँ जाउँ न भनेर दाइलाई।
है सोल्टी हजुर, अब दुःख दियौँ, नरिसाउनु होला।
मेरो कुकुरको पनि फोटो खिच्थ्यो होइन।
हुन्छ।
ल छुटौँ ल। यो कुकुर यो
रिसाउनु त के रिसाउनु र, त्यो कुनाइले चाहिँ नानाभाती हाल्छ क्या त्यो,
होइन त्यस्तो हुँदैन सोल्टी, म छु नि यहाँ।
किन नाना भाती हाल्नु त्यस्तो हो यार, होइन
त्यो चाहिने कुरा चाहिँ हाल्दैन, त्यो काटेर चाहिँ अनि के के चाहिँ हालिदिँदो रहेछ क्या त्यो,
हजुर हजुर।
होइन चाहिने कुरो त बुहारी चाहिँ चाहिएको छ बुवालाई तपाईँको।
नचाहिने नचाहिने चाहिँ हाल्दो रहेछ। लु ओके चाहिँ खोजेर ल्याइदिनुहोस् ल।
होइन होइन
अब म अब बिहा गर्नुपर्ने हो,
ए साँच्ची साँच्ची तपाईँले आफै भन्नुभएको थियो घर बनिसकोस् मङ्सिर आओस् भन्नुभएको थियो, याद छ नि?
अन्त आएको त अब जानै लागिसक्यो, अनि कोही पाउँदैन, कसले पत्याउँदैन होइन, कसैले पत्याउँदैन
अब पुसमा त हुँदैन है जेठा, फेरि
हजुर आमा?
पुसमा त हुँदैन।
ला पनि पुसाउन आँट्यो।
होइन। उहाँले
मङ्सिर जान आँटो छिटो गर।
होइन
ओ माघ आइसक्यो, डिमान्ड हेर्नु है छिमेकीहरूको सबैले अब पेलेर तपाईँलाई मार्ने भए।
मार्ने भयो। अब तपाईँहरूले यता क्या यता सुन न, तपाईँहरू जहाँ पनि पुग्छ, अब त्यो हिँडेको जस्तो एउटा केटी खोजेर ल्याइदिनु पऱ्यो।
बिहे यो आउँछ, बिहे कहिले अब घर मात्र रित्तो हो। ल विजय दाइ तपाईँ नजिक हुनुहुन्छ,
होइन, सोल्टीलाई त के म खोज्नै पर्दैन नि।
अनि अर्काले खोजिदिएकोले हुन्छ त अहिले।
हुन्छ, म त हुँदैन भन्दिनँ,
कस्तो हुन्छ?
हाम्रो सोल्टी ह्यान्डसम हुनुहुन्छ, त्यत्तिकै भइहाल्छ नि।
कस्तो चाहियो? ठ्याक्कै कन्याकुमारी केटी चाहियो कि डिभोर्स भएको भए नि हुन्छ कि नानीको आमा भए नि हुन्छ कि?
जस्तो भए नि हुन्छ, जस्तो भए नि हुन्छ।
टेरका त्यस्तो होइन,
ल मन्जुर हुनुहुन्छ छिमेकी दाइहरू?
त्यसो हुँदैन।
मन्जुर?
अन्य केटी बिहा गर्नु
तिमी
लो हुँदैन अरे, हुँदैन अरे।
म त कन्या, अनि कन्या केटी चाहियो नि।
भनेको अब अहिलेसम्म हामीले केही सुन्न जान छैन।
कन्ने हो।
तिमी कुमार नै भन्छु म, बुढो कुमार भनिन्छ।
कन्या चाहियो, कन्या हाम्रो सोल्टीलाई
किनभने अलिक
म जस्तै बुढी कुमार चाहियो,
कहाँ हुन्छ त्यस्तो।
भर्खरको अब 15-16को अब यो अवस्था नागेर गयो होइन, अलिक बुढो कुमार तिमी
कुमार्नी चाहियो।
अब हो, अब बल्ल बल्ल राम्रो हुँदैछ।
अनुसारकै खोज्नु पर्यो नि। भर्खरको ल्याऊ भने पनि त्यसले छोडिहाल्छ, हुँदैन।
हुँदैन।
ऊ आफू कस्तो त्यस्तै हुनुपर्छ, होइन भने हुँदैन।
भर्खरको ल्यायो भने छोडेर हिँड्छ?
होइन होइन,
म त्यसो भनिदिन्छु है।
हिँड्दैन होला।
जयजना भएको
नयाँ
भर्खरको त
चाहिँ हुनु, जयजना हुने चाहिँ चाहियो उसलाई।
सुन्नु न, नयाँ घर बनिएको छ भर्खर, नयाँ सबै घडेरी, नयाँ घर नयाँ,
अनुसारको त त्यसले पाउँदैन हौ छोरा त।
अनि आज धान काट्नु कोही पनि आउँदैन त।
अनि अब नयाँ केटी चाहिएन त अनि
पाउँदैन,
त्यति 40-42 त पुग्यो होला
ल खोज्नु पऱ्यो।
घरको मान्छे नै आउँदैन,
भनेपछि मङ्सिर खेर गयो यसपालिको।
10 बजीसम्म त कोही आउँदैन त।
माघ छ नि, माघ सिँगै
खाना दिँदैछ,
होइन?
माघ छ नि होइन सोल्टी?
फोन गर्नु तपाईँहरूको घरको पनि त जानुपर्ने होला नि।
ल माघमा चाहिँ बल गरौँ ल दाइ,
जानु पर्ने दुईजना।
माघ छ, फागुन छ, वैशाख छ, अनि के हतार र?
यहाँ धान काटिसकेको छ,
खै छ कि
ल
छ नि छ।
छ
माघमा चाहिँ बल गरौँ ल दाइ।
खेताला
आउँदैन त।
अनि काका भतिजको सँगै गर्ने कुरो थियो त,
फोन गर्नै पर्छ कता हौ भनेर।
त्यो त जिस्केको होला नि, के
भतिज कहाँ छ अहिले?
घरमै छ होला
सुति
बुहारीको लागि त अन्तरी जिन्दाबाद छ त भनेर मैले पहिले भनिदिएको त मरलाई।
अनि खै त अन्तरीले के के गरेन।
अन्तरीले गराइदिन्छ होला त्यतैतिर त।
अनि लेखै ल्याउनु पर्यो नि हौ।
ल अन्तरी आयो त कुरो त यहाँ त।
अन्तरी बहिनीले भन्नु त भइहाल्छ त।
होइन लेखको भन्दा पनि यहाँ अब औलमा यहाँ सबै काम जान्ने ल्याउनुपर्छ।
औलमा त अब यहाँ कहाँ छ त तामाङ, अब उनीहरू मात्रै छ।
अब यो तोरी छरे पछाडि अब के छर्ने यहाँ फेरि पछि?
अनि मकै
अब के छ त्यतिखेर मकै हुन्छ होला,
कि धान रोप्ने त तोरी निकालेर
मकै हुन्छ होला सोल्टी,
धान त
धान हुँदैन,
बारी बनाउनु भएको छ सोल्टीले,
होइन, धान लाउँदा नि राम्रो देखिन्छ फेरि,
राम्रो पानी चाहियो नि।
पानी छैन नि त विशेष।
अहिले खाने पानी समेत शुद्ध त छैन के,
त्यही त।
होइन होला हौ त्यति साह्रो त।
धानको पानी खोइ त अनि ढाड त बनायो, ढाड त
धारा त बनाइदिएछ, खाने पानी छैन।
धारो त छ,
ठडियो नि,
हजुर
पानी छैन है।
पानी छैन, ढाड मात्रै उठाएर राखेर त भएन नि।
होइन, मिलाएर त्यो हाम्रो दाजुले भन्नुभएको जस्तो मिलाएर अब त्यहीँबाट दिनुहुन्छ नि।
भएन भएन त्यो त बिल्कुल बिल्कुल।
अब तपाईँलाई किन टेन्सन लिनुहुन्छ?
अनि सुन्नु न, अस्ति नै
छ नि त हौ ठुलो पानी।
ए आउँदै रहेछ
त अनि
ए
खेताला चाहिँ।
केटी हेरेछ, बिहे गरिसकेछ रहेछ भनेर आइरहेको थियो न्युज।
घरको मान्छे चाहिँ गएको छैन कि गयो हौ?
अघि तपाईँले भन्नुभयो नि के के हाल्छ भनेर,
खोइ देखिएन
के भन्छ हौ फेरि?
बिहे पो गरिसकेछ भनेर आइरहेको थियो त अनि बिहे
फोन गरेर भनेको
खेताला मात्रै देख्छु मैले पनि।
भिडियोमा।
मैले कति
होइन रहेछ।
घरको मान्छेहरू गयो त,
होइन होइन, हाम्रो सोल्टीले त्यस्तो गर्नुभएको छैन।
ल जाउँ भयो, अब खोज्नुपर्छ,
घरको मान्छे गयो।
तपाईँले सपोर्ट गर्नु पर्यो यता।
होइन यो हराएको मान्छे खोजेर साध्यै हुन्छ नेपालमा कति छ हौ?
100% नै, 100% हाम्रो सोल्टीको लागि म त 100% नै छु नि।
केटी खोजिदिनु पर्छ भन्दै
ए ए ए ए
ल यता यता दाइले तपाईँको त के अरे भतिज कि के
सोल्टी सोल्टी
मसँग सम्पर्क गर्ने बेला भएछ।
सोल्टी पर्नु हुँदो रहेछ, उहाँलाई भन्नु ल।
अँ हुन्छ।
होइन म पनि खोजिदिउँ ल।
के खोज्नु पर्ने?
अब बाहिर बाहिर त सबैको मेरो त बिहे
अब उहाँको गुनासो
बिहे नै भइसक्यो होइन
भइसकेको
के छ भने
सोल्टी?
छ, घरमा एउटा पनि छैन।
घर बन्यो, बारी सबै भयो, एक्लै भए नयाँ घरमा भन्ने कुरो छ।
फेरि झुकिएला अनि तपाईँ र मसँग मान्छे झुकिएकै झुकिएकै छ।
अनि
अनि फेरि एउटा मलाई चाहिँ दुईवटा,
हामीले खोजिदिनु भन्नुहुन्छ, हामी चारतिर हिँड्छौँ अरे।
उहाँहरूलाई चाहिँ बिहा होला नि फेरि।
उसको बुढी हामीले खोजेर उसले आफै खोज्छ नि, अर्काले खोजिदिएको त काम हुँदैन।
मलाई चाहिँ दुईवटा, तपाईँलाई चाहिँ एउटा होला, एउटा पनि नहोला। सुन्नु हो भतिज,
होइन, एउटा भनाइ
अनि अर्काले खोजेकोले काम हुँदैन भन्दै हुनुहुन्छ यता दाइ।
मान्छे झुकिए हुँदैन, कहाँ हुन्छ त?
हो नि,
त्यही त,
बुढी पनि
हुन्छ उहिले त
तपाईँ भन्नुहुन्छ हामीलाई खोजिदिनु न यसो भन्नुहुन्छ अनि
अर्काले खोजिदिनु पर्छ भाइ। ओ भाइ, होइन
हजुर दाजु
ल भयो आफै खोजौँ ल।
हुन्छ।
अर्काले खोजिदिएको त
अनि
झुकिएला है।
कस्तो हुन्छ
अब बिहे चाहिँ बाहिर बाहिर त धेरै भइसकेको छ क्या, अब घरमा एउटा पनि छैन।
भइसकेको छ होइन सोल्टी, तर यहाँ छैन।
यता सुन्नु न,
बिहे गर्ने
तपाईँ र म झुकिए सँग झुकिएला है, उस्तै भन्दो रहेछ मान्छेले है।
अरे गर्नु पर्यो नि त नि, ऊ त गर्दिन पनि भन्दैछ नि महाराज, तर गर्नु पर्यो नि त बिहे त। अब आमा
जातको कि
फेरि मलाई चाहिँ दुईवटा होला, तपाईँलाई चाहिँ एउटै बिना होला फेरि।
ए फेरि एउटा पनि नहोला।
होइन जातको अजातको भन्ने कुरो आउँदैन कि। अब उहाँलाई कसले माया गर्छ बढी त्यही मान्छे चाहियो।
त्यो भनेर पनि हुँदैन होला नि त, उहाँको पनि विचार होला, बाबुआमाको के छ विचार।
अब यहाँ बारी पनि टन्न अब दिनुभएछ अब मन्त्री पूर्व मन्त्रीज्यूहरूले होइन, बारीमा चाहिँ खन्ने जोत्ने चाहियो होइन सर?
हाम्रो सोल्टीलाई विशेष चाहिँ त्यो चाहियो, अब बारीमा खनजोत गर्ने
भरे लिपस्टिक मात्रै दिनको 500 को लाउने आयो भने त सिद्धियो जिन्दगी।
घरको मान्छे त गएको छैन। अनि घरको मान्छे गएन भने मेरै नजाने,
कि लिपस्टिक लाउने चाहियो दाइ?
अब घरको मान्छे चाहिँ नजाने, अब खेताला मात्रै गएर काम गर्ने त।
गएर बस्नुपर्छ नि मजाले।
ल
हुन्छ।
किन हौ
जाउँ हामी
ल हाम्रो सोल्टीलाई
खासै मैले फोन गर्नु
छुटौँ।
धेरै दुःख नदिउँ
ल
पर्यो भन्दै थिएँ।
होइन।
ल ल छुटौँ दाइ, राम्रोसँग बस्नु होला है त।
हस् सोल्टी हजुर, धन्यवाद।
लिएको भाइलाई।